So hey guys, welcome back to my another adventure video. आजको यस भिडियो यो सिरिजको दोस्रो भिडियो हो र आज दोस्रो दिन हो। तपाईहरुले योभन्दा पहिलो भिडियो हेर्नुभएको छैन भने यहाँ गएर हेर्न सक्नुहुन्छ हैन। र यो सिरिजमा नन स्टप जोडिरहनुहोस्। आजको यस भिडियोमा म तपाईहरुलाई 10वटा बाँस ढाल्नेछु र 10वटा बाँसदेखि प्रत्येक बाँसबाट 3-3वटा गरेर 30वटा ठ्याङ्ग्रा रेडी गर्नुपर्ने छ। सो ढिला नगरी भिडियोतिर लागौँ हैन। र आज चाहिँ मैले थाहा छैन 10वटा बाँस ढाल्न सक्छु या सक्दैन र 10वटा बाँस नढाले पनि 30वटा बला रेडी गर्नेवाला छु। आजको यस भिडियोमा म तपाईहरुलाई 10वटा बाँस ढाल्नेछु। 10वटा बाँसबाट 30वटा सेम साइजका, सेम प्रकारका, सेम मोटाइका, सेम उचाइका र सेम हाइटका सबै 10वटै बाँसबाट सेम साइजका चाहिँ 10वटा एउटै हाइटका चाहिँ बलाहरू रेडी गर्नेवाला छु, जुन चाहिँ मैले चाहिँ डब्लु सेपको बारमा चाहिँ लगाउनेवाला छु। र त्यो डब्लु सेपको बार रेडी गर्नको लागि नै मलाई चाहिने छ 30वटा बाँसहरू। सो गाइज, प्रोपरली म चाहिँ यहाँ बाँसको थानमा आइसकेको छु। हिजो पनि मैले सेम एउटा करौती, एउटा बन्चरो र एउटा खुर्पा ल्याएको थिएँ र आज पनि ल्याएको छु, त्यही नै ल्याएको छु। तर चाहिँ हिजो चाहिँ मलाई खुर्पाको मात्रै काम थियो, दुईवटा चिज एक्स्ट्रा वेस्ट थियो। तर आजको यस भिडियोमा सबैभन्दा धेरै युजमा यो करौती आउनेवाला छ, किनभने मैले काट्नुपर्ने मुख्य काम भनेको करौतीको हुनेछ आज र आजको यस भिडियोमा मुख्य काम करौतीको हुनेछ। सो गाइज, मैले चाहिँ हिजो सबै बाँसहरूको यो सबै गोडमेल गरेको थिएँ, यो झ्याङ थियो होइन, पुरै यसलाई चाहिँ क्लिन गरेर गोडमेल गरिसकेको छु। र अबको यी के भन्छ न, यो हिजो चाहिँ बाँसको छडीहरूबाट निस्केको पत्ताहरू सुकिसकेको छ होइन पुरै, र अहिले खुल्ला मानिएको छ। र यहाँनिर धेरै हिँडेको भएको हुनाले यो झाडीहरू पनि खासै रमाइलो मानिएको छैन, पुरै ओइलाएको छ होइन, किनभने यो काम गर्ने ठाउँमा यस्तै हो कि अहिले चाहिँ खुल्ला छ, यो क्लियर छ, हिजो यस्तो थिएन। र चाहिँ यो पुरै हेर्नुहोस् चारैतिर हरियाली। सो आजको यस भिडियोमा म तपाईँहरूलाई यही स्थानमा रहेर 30वटा बाँसको बलाहरू रेडी गर्नेवाला छु। तपाईँहरू कन्टिन्यू साथ सपोर्ट दिँदै गर्नुहोस् र भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् सजेसन दिनको लागि, र जोडिन चाहनुहुन्छ सधैँभरि यस च्यानलमा र यस च्यानलको मेम्बर बन्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर साथ र सपोर्ट जनाइदिनु होला। र म अब लाग्छु अगाडितर्फ है त। सो साथीहरू, यो बाँसहरू भनेको यस्तो हुन्छ कि सिधा अड्डेको हुँदैन के, एकदमै पनि कोही यहाँदेखि जरो आएर बिचबाट बसेर फेरि बाहिर गएको हुन्छ होइन, र फेरि अर्को चाहिँ उता छेउबाट आएर फेरि बिचतिर बसेको हुन्छ के। त्यसैले यो बाँसहरू ढाल्नु भनेको एकदमै पनि जटिल काम हो होइन। बाई चान्स अलिकति मिस्टेक भएर अट्कियो भने त्यो निस्किँदै निस्किँदैन क्या आँखाले गर्दाखेरि। त्यसैले ध्यान पुर्याएर कुन बाँसलाई ढाल्दाखेरि कतातिर जान्छ, कुन बाँसलाई पहिला ढाल्दाखेरि त्यो पहिला ढल्छ, कुन बाँसलाई पछि ढाल्दाखेरि त्यो पहिलाको बाँस ढल्छ भन्ने कुराहरू एकदमै पनि ध्यान दिनुपर्ने भएको हुनाले मैले चाहिँ एकदमै पनि जटिल तरिकाले एकदमै पनि गहिरिएर सोचेर यसलाई चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउनु पर्नेवाला छ। र भिडियोको सुरुवाती चरणमा चाहिँ मसँग भएको यो वाला बाँस छुट्टो छ, यो बाँस चाहिँ ढालेर म भिडियोको सुरुवात गर्नेछु। भिडियोको सुरुवात गर्नुभन्दा पहिला चाहिँ मलाई चाहिने छ एउटा निश्चित हाइट, मेरो हातसम्मको हाइट चाहिन्छ र यो हाइटलाई चाहिँ मैले त्यतिकै नाप्न सक्दैन। त्यसैले चाहिँ मैले एउटा बाँसको छडी बनाउने छु जसको हाइट चाहिँ मेरो यो हातसम्मको नाप्ने छु र त्यही हाइट अनुसारको नै म बाँस रेडी गर्नेवाला छु। सबैभन्दा सुरुमा चाहिँ म त्यसैलाई काट्नेछु र त्यही अनुसारको हाइट चाहिँ रेडी गरेर अगाडिको सबै काटौँला। सो let's see, तपाईँहरू हेर्नुहोस् कन्टिन्यू, म देखाउँछु तपाईँहरूलाई, अपडेट गरिरहन्छु। ल let's go. So हेर्नुहोस्, आजको मौसम एकदमै पनि खुल्ला छ र हिजोको मौसममा एकदमै पनि गर्मी थियो होइन, पुरै घाम लागेको थियो। अहिलेको मौसम चाहिँ एकदमै पनि शीतल छ होइन, बादल लागेको छ आकाशमा, हेर्नुहोस् मजाले शीतल छ। आज मलाई चाहिँ काम गर्न पनि सहज र सरल हुनेछ यसमा। त्यसैले चाहिँ म अब तपाईँहरूलाई यो फर्स्ट अफ अल यो बाँसलाई काट्नेछु र त्यो बाँसलाई नै एउटा निश्चित आधार बनाएर अरू बाँस काटेर त्यसैको नाप अनुसार नै मैले सबै बाँसहरूलाई चाहिँ छुट्याउनेछु र 30वटा बाँस पुर्याउने प्रयास गर्नेछु आजको यस भिडियोमा। मलाई थाहा छैन होइन कतिवटा बाँस पुग्नेछन्, तर म प्रयास गर्नेछु कि आजको यस भिडियोमा 30वटा बाँस नपुर्याउन्जेलसम्म म काम स्टप गर्दिनँ। So let's go. So guys, finally एउटा सानो बाँस ढलिसकेको छ, हेर्नुहोस्। ठिक छ होइन साथीहरू, तपाईँहरू हेर्न सक्नुभयो।
मैले एउटा बाँस काटेर रेडी राखिसकेँ होइन। अब यस्तै यस्तै ठुटा काटेर त काम छैन, टी सर्ट हाल्नुपर्छ ठुटाहरूको लागि त। त्यसैले मैले अब चाहिँ ठुलो बाँस ढाल्नुपर्नेवाला छ। अहिलेको कन्डिसन चाहिँ यो बाँस ढाल्दाखेरि ठिक हुन्छ जस्तो लाग्यो मलाई होइन। सो हे गाइज, अब चाहिँ म त्यो बाँसलाई काट्ने छु होइन। तपाईँहरू कन्टिन्यू यहीँदेखि हेर्नुहोस् र भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्। ओके, म गएँ है त। सो गाइज, फाइनली काटिसक्यो बाँस। अब यसलाई चाहिँ तल झार्नुपर्ने छ र झारिसकेपछि सही तरिकाले टुक्रा पार्नुपर्ने छ। Let's try it. Oh my God. काट्न त काटियो गाइजहरू, तर यो धेरै नै लामो भएको हुनाले त्यहाँदेखि हेर्नुहोस् है, यहाँदेखि गएर यसरी गएर हेर्नुहोस् कति लामो छ यो बाँस। त्यहाँ माथिदेखि आउन मानिरहेको छैन होइन। मैले यहाँदेखि टुक्राउँदै तान्दै टुक्राउँदै तान्दै गर्नुपर्नेवाला छ। त्यसैले अब त्यही गरौँ। मैले 10वटा बाँस नै काट्नुपर्छ भन्ने पनि देखिएन है यहाँ, किनभने एउटै बाँसदेखि 5वटा जति टुक्रा आयो भने मैले 6वटा बाँसबाट नै 30वटा बाँसको काठहरू बनाउन सक्ने देखियो होइन। साथीहरू, मैले नाफेर आइसकेको छु। यो काठदेखि यो काठको 2 भित्ता प्लस 2 पटक प्लस 1 भित्ता लम्बाइ लाग्नेछ। म त्यही अनुसारले चाहिँ नाफेर काट्नेछु, किनभने नाफेर काटेन भने पछि समस्या आउँछ होइन। त्यसैले म नाप्छु है त पहिला। यहाँदेखि यहाँसम्म 2 र यहाँदेखि यहाँसम्म 1 भित्ता ट्याक्कै मैले यहाँदेखि काट्नुपर्ने भयो होइन। यो समेत 4वटा। सो गाइज, मैले टोटल्ली एउटा बाँसबाट 6वटा चाहिँ बलाहरू यहाँनिर रेडी गरिसकेको छु होइन। र एउटा त्यहाँनिर एउटा छुट्टै थियो, त्यो 7वटा भयो। मैले अब टोटल्ली 23वटा बला रेडी गर्नुपर्नेवाला छ। एउटा बलाबाट मैले 6वटा रेडी गरेँ भनिसकेपछि तपाईँहरू आफै सोच्नुहोस्, मैले 5वटादेखि 6वटा बाँस काट्दाखेरि इनफ हुन्छ। तर चाहिँ कुनै लामो हुन्छ कुनै छोटो हुन्छ, त्यो I don't know. यो चाहिँ एकदमै सरल थियो, सजिलो लाग्यो मलाई। हाम्रो 6वटा प्रपर तरिकाको यहाँनिर रेडी भइसकेका छन् बाँसहरू होइन। सिमिलरली म यसै गरी नै अब अर्को बाँस पनि ढाल्ने प्रयास गर्नेछु र यहाँ भएको यो टुप्पोलाई चाहिँ उता लगाएर राखिदिन्छु ताकि इन फ्युचर काम लाग्न सक्छ। टमाटरको झ्याङ के भन्छ यो ख्याङ्रा गाउनलाई काम लाग्न सक्छ। त्यसरी म यसलाई लगेर जान्छु, तपाईँहरू कन्टिन्यू हेर्नुहोस् है त। सो गाइज, अब हाम्रो दोस्रो नम्बरमा पर्दैछ यो बाँस। यहाँनिरको यो देख्नु पनि यो बाँस पर्दैछ होइन। यो पनि डेन्जर छ र यो चाहिँ सरल हुने छैन मलाई काट्न, किनभने यो बाँस चाहिँ तलतिर जानेछ र चाहिँ काट्न धौ हुनेछ सायद। हेरौँ, यो रुखलाई असर गर्न सक्छ, त्यो पनि अब इम्पोर्टेन्ट कुरा हो होइन। सो म चाहिँ यसलाई ढाल्ने प्रयास गर्छु, तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नुहोस् है त। साथीहरू, मैले तपाईँलाई भनेकै थिएँ मुस्किल चाहिँ बहुत हुनेवाला छ। यो बाँस काट्न यति मुस्किल भयो हेर्नुहोस्। यहाँदेखि काटेको होइन, त्यो यसरी अड्क्यो कि माथि हेर्नुहोस्, आकाश पाताल जोडेको छ अहिले।
त्यसैले यसलाई अब गर्न एकदमै पनि मुस्किल हुनेछ, कसरी काट्ने होइन। अब ट्राई चाहिँ म गर्ने नै छु, हार मान्नेवाला छैन होइन। आकाश पाताल हेर्नुहोस्, आकाश पाताल छोएको छ यसले त। कसरी काट्ने भन्ने कुरा चाहिँ यहाँ अब मुख्य चुनौती छ होइन। कतातिर तान्दाखेरि सही हुन्छ के छ केही थाहा छैन होइन। तर ट्राई चाहिँ म गर्ने नै छु, तपाईँहरू यहाँदेखि हेर्नुहोस् है त। सो गाइजहरू एकदमै पनि भारी छ यसलाई होइन, कसरी तान्ने भन्ने थाहा छैन, तर पनि तान्ने प्रयास त म गरिरहेको छु, हेरौँ के हुन्छ है त। सो गाइज यो आउन मानिरहेको छैन होइन, माथि अड्किएको छ, कसरी अड्किएको थाहा छैन होइन। म यसलाई तलदेखि छोड्याउँदै लग्दै गर्छु, तलदेखि छोट्याउँदै काट्दै छोट्याउँदै काट्दै गर्छु, के हुन्छ हेरौँ है त। साथीहरू मैले त्यहाँदेखि तान्न खोजेँ होइन, त्यो आएन र एउटा टुक्रो यहाँ काट्दिएँ मैले, तर त्यो चाहिँ उतातिर आउला जस्तो लाग्यो मलाई, त्यसैले म अब यतातिरदेखि काट्ने प्रयास गर्नेछु होइन। सो यहाँदेखि आउला जस्तो लाग्यो, तपाईँहरू चाहिँ यहीँदेखि हेर्नुहोस् है त। सो गाइज फाइनली यो बाँस पनि तल झरिसक्यो र यसलाई चाहिँ काट्नको लागि म तल जानुपर्नेछ सायद, अथवा यहीँबाट पनि काट्न सक्छु म। खुसी लाग्यो होइन, यत्रो मेहनत पश्चात यो चाहिँ काम सक्सेसफुल भयो। म चाहिँ अब काट्ने प्रयास गर्नेछु, तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नुहोस्। म नाप्छु, नापेर चाहिँ यहीँदेखि छुट्याएर त्यसलाई तलदेखि तान्नेछु, तल गएर नकाटौँ होइन। सो त्यही गरौँ है त। सो गाइज होइन, मैले त्यहाँनिर चारवटा र यहाँनिर एउटा गरी पाँचवटा काटिसकेँ र यहाँबाट एउटा अझै निस्किन्छ, त्यसैले यसबाट पनि छवटा निस्किने मैले प्लान देखेँ होइन। त्यसै गरी माथिको पनि छवटा निस्कियो, यहाँको पनि छवटा निस्कियो, 12वटा भइसक्यो, एउटा अलरेडी स्टकमा छ, 13वटा भइसक्यो होइन। अब एउटा काट्यो भने 18वटा हुन्छ होला, अर्को काट्यो भने 24वटा र अर्को काट्यो भने 30वटा। दुईवटा काटिसक्यो 12वटा, अब तिनवटा बाँस काटेपछि 30वटा पुग्छ या पुग्दैन त्यो चाहिँ तपाईँको हातमा छ। हेरौँ है त, पसिना आइसक्यो यार, घामै घाम भइसक्यो। यस्तो आकाश गड्याङ गुडिङ गरेको बेलामा पनि घामै घाम महसुस भइरहेको छ, किनभने काम गर्नुपर्छ धेरै नै पसिना आउँछ होइन, थकान हुन्छ र इनर्जी निस्किन्छ। त्यसैले यस्तै भयो। ल यसलाई पनि काट्छु म, त्यसपछि अर्को बाँस ढाल्नतिर लागौँ ल। सो जाउँ है त।
सो फिनिस भयो दोस्रो बाँस पनि। र अब म चाहिँ तेस्रो बाँस काट्नेतिर लाग्छु होइन। तपाईँहरू पनि कन्टिन्यू हेर्नुहोस्। तेस्रो बाँसको रूपमा चाहिँ मैले कुन काट्ने भन्ने कुरा चाहिँ मैले सोचिराखेको छु होइन। अलिकति सरल पनि हुनु पर्यो होइन, सहज पनि हुनु पर्यो। मेरो प्लान अनुसार चाहिँ के गर्छु त भन्दाखेरि मैले तेस्रो बाँसलाई चाहिँ मैले छोटो बाँस नै काट्ने प्लानमा रहेँ है त म त। किन भनेपछि छोटो यहाँनिरबाट मैले यो बाँसलाई काटेँ भने के हुन्छ भन्दाखेरि यो एउटा बलो पनि बन्ने भयो र यो बाँस गोरेको जस्तो पनि हुने भयो। त्यसैले म यसलाई नै काट्छु। सो त्यही गरौँ है त। सो साथीहरू, मलाई चाहिँ आँखामा थोरै बाँसले असर गर्यो होइन। अब कुन चाहिँ काट्ने भन्ने म प्लानमा छु होइन। मेरो एउटा प्लान छ होइन। यो बाँस यहाँनिरदेखि गएको यो बाँस छ नि, हो यो बाँस चाहिँ गएको छ माथि, यसरी गएर त्यहाँदेखि बाङ्गिएको छ, भाँचिएको छ होइन। त्यसरी म यसलाई चाहिँ यहाँबाट काट्नेछु र यसलाई चाहिँ यो साइडतिर फर्काएर यो बाँसदेखि उतातिर फालिदिनेछु। अनि पछि यो बाँस चाहिँ पुरै सिधा छ माथिसम्म, यो बाँस ढल्ने छ होइन। त्यसैले चाहिँ म त्यही गर्छु, अलिक छिटो पनि हुन्छ। र यो टङ्गिएको बाँस टङ्गिने नै छ सायद, I don't know होइन, तर पनि म ट्राई गर्नेछु निकाल्ने, हेरौँ है त। ओ my God साथीहरू होइन, मैले चाहिँ नि यहाँनिरको बाँस काट्दाखेरि खतरनाकसँग काटियो कि, हेर्नुहोस् है त। यतिभरि काटेको थिएँ मैले होइन, यति मात्रै। त्यस्तो फोर्स यति पावर भयो कि यहाँदेखि पुरै जरैदेखि काटिएर हेर्नुहोस् यसरी गयो कि होइन, यहाँदेखि वहाँसम्म छ। र यो भूत लड्किया जस्तै लड्किरहेछ होइन आकाशमा, सायद यो आउँदैन होला। तान्ने प्रयास चाहिँ म तल गएर गर्नेछु, तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नुहोस् होइन। Oh my God, हेर्नुहोस् यो चाहिँ मैले काटेको तलसम्म गइसक्यो होइन, यो चाहिँ पुरा लड्किरहेछ कि होइन। अब चाहिँ म फर्स्ट अफ अल चाहिँ म के गर्छु भन्दाखेरि अघिनको दुईवटा ठाउँरो काटेकोलाई मिलाएर त्यहाँ राख्छु, त्यस पछाडि यसलाई काट्छु अनि यसलाई तान्ने प्रयास गर्नेछु, हेरौँ के हुन्छ है त। सो गाइज, त्यो मैले दुईवटा राखिसकेँ होइन, त्यो चाहिँ त्यहाँ तलसम्म गएको छ। प्रोपर तरिकाले यहीँदेखि काट्दै अनि तान्दै नाप्दै काट्दै तान्दै गरौँ होइन त, के छ र अब त्यही हुन्छ। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्, सपोर्ट जनाइरहनुहोस् होइन। म चाहिँ यसलाई अगाडि बढाउँछु मेरो काम। ओके।
सो गाइज, एकदमै पनि यो घाम लागेको हुनाले मैले भिडियो सुट गर्दाखेरि एकदमै पनि मोबाइल ओभरहिट भएको हुनाले मैले चाहिँ भिडियो यहीँ रोक्छु होइन। अब यो तान्छु, पहिला सुरुमा यो तान्ने प्रयास गर्छु, आएको आएन, नआएपछि अब चाहिँ फाइनल एउटा बाँस ढाल्छु होइन, ठुलो बाँस। अनि त्यो बाँस ढालिसकेपछि त्यसको सबै टुक्रा पारिसकेपछि सबैलाई एक ठाउँ खेल्छु अनि माथि लग्छु। तपाईँहरू चाहिँ एकछिन पछाडि हेर्नु होला, म चाहिँ त्यही काम गर्छु। ओभरहिट भएको हुनाले म एकछिन यसलाई चाहिँ राखिदिन्छु। यति काम गरिसकेपछि भेटौँला। So bye bye. Same process भयो अघिको जस्तै होइन। के भयो भन्दाखेरि यो पनि अड्कियो र चाहिँ आउन मानिरहेको छैन। म चाहिँ अब निकाल्ने प्रयास गर्नेछु। सो let's go है त। सेम अघिको तरिकाले नै काट्दै निकाल्दै काट्दै गर्छु है त। सो गाइज, मैले फाइनल्ली होइन सबै बाँस काटिसकेको छु होइन। हेर्नुहोस् तपाईँले त्यहाँ माथिदेखि सुरु गरौँ है त। हेर्नुहोस् पुरै यहाँनिर चाहिँ दुईवटा बाँस छन् होइन, तपाईँ गन्दै हेर्नुहोस् है त। त्यहाँ दुईवटा भयो होइन, अनि यहाँनिर दुईवटा चारवटा, यो 5, यो 6, यो 7, यो 8, यो सानो समेत 9। त्यस पछाडि यहाँनिर आउँदाखेरि 10, 11, 12, 13, 14, 15वटा भयो यहाँसम्म। त्यस पछाडि अब चाहिँ हामीले तल पनि काटेका छौँ होइन। अब तल काटेको चाहिँ अब हेर्नेछु होइन। त्यहाँ 15वटा भयो होइन। यहाँ चाहिँ 16, 17, 18, अनि त्यसपछि 19, यो 20, 21, 22, 23, 24, 25, 26, 27, 28वटा भयो यहाँ समेत। अनि त्यहाँ चारवटा गरेर 29, 30, 31, 32वटा भएको छ। टोटल्ली मैले 30वटा काट्नुपर्ने थियो, तर चाहिँ 32वटा काटिसकेँ होइन। सो आजको च्यालेन्ज सकिसकेको छ। म चाहिँ अब यी बाँसहरूलाई माथि हाम्रो जुन ठाउँमा प्रोजेक्ट चलिरहेको छ होइन, फेरि चलिरहेको छ, त्यहीँनिर लगेर चाहिँ म यिनी सबैलाई राख्नेछु होइन। आज चाहिँ एकदम पसिना आयो, आकाशबाट पनि पानी आउला जस्तो भइसकेको छ होइन। एकदमै पनि घना बादल लागिरहेको छ, कतैतिर पानी आउला जस्तो छ, कतैतिर घाम लाग्ला जस्तो छ होइन। कन्टिन्यू तपाईँहरू हेर्दै गर्नुहोस् होइन। अब चाहिँ म यी सबै होइन मटेरियलहरूलाई मैले यहाँबाट ल्याएका तिनवटा थिए होइन, आज चाहिँ तिनवटै काम लाग्यो है यिनीहरूमा। हिजो चाहिँ एउटा खुर्पा मात्रै काम लागेको थियो, किनभने गोट्नु मात्रै थियो। आज चाहिँ मास काट्नु पनि भएको हुनाले तिनवटै काम लाग्यो मलाई होइन। सो सबैभन्दा पहिला चाहिँ अब यसलाई चाहिँ माथि लगेर राखौँ घर होइन। त्यस पछाडि म आकाशमा हेर्नुहोस् गड्याङ गुड्याङ गरिरहेको छ। तपाईँहरू म चाहिँ पहिला सुरुमा यसलाई माथि लगेर राख्नेछु, त्यस पछाडि कन्टिन्यू यिनी सबै 10वटै यिनी 32वटै बाँसहरूलाई नै म लगेर त्यहाँ माथि राख्नेछु। तपाईँहरू चाहिँ कन्टिन्यू जोडिनुहोस्। ल let's go है त। सो गाइज फाइनली पुरै यो के भन्छ भने उत्तरी एरियाभरि पुरै कालो बादलले ढाकिसकेको छ होइन। अब केही बेरमा नै पानी पर्न बेर छैन होइन। त्यसैले म चाहिँ अब कन्टिन्यू यहाँ तल राखेको सबै यो बाँसको डोसाहरू अथवा चाहिँ छाङ्ग्राहरूलाई चाहिँ एक ठाउँमा राखेर सबै माथि लगेर राख्छु। त्यस पछाडि आजको भिडियो यहीँ अन्त्य हुन्छ है। तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नुहोस्। यो बादल लागिरहेको छ, पानी पर्ला जस्तो छ। मैले चाहिँ अबको 10 मिनटभित्र सबै बाँसहरू एक ठाउँ राखेर 15देखि 20 मिनटभित्र चाहिँ माथि लगेर राखिसक्नुपर्नेछ। सो म त्यही गर्छु है त। सबै बाँसलाई खेर्छु एक ठाउँमा, त्यस पछाडि चाहिँ सबैलाई चाहिँ माथि घर लगेर राख्नेछु। तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नुहोस्, साथ सपोर्ट जनाइरहनुहोस् है त। ल सो गाइज पुरा हावाहुरी चलिरहेको छ, एकदमै पनि पुरा बादल लागिरहेको छ, कालो न कालो बादल होइन, पानी पर्छ अब एकैछिनमा। म छिटोभन्दा छिटो यो सबै बाँसहरूलाई लगेर माथि राख्ने प्रयास गर्नेछु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् है त।
सो गाइज, एकदमै पनि बोकिरहेको थिएँ मैले, एक्कासी पानी पर्न लाग्यो होइन। अब मैले यो कामलाई यहाँनिर रोकेर घर जानुपर्ने हुन्छ। यदि पानी आएन भने म तपाईँहरूलाई सबै माथि लगेको भिडियो हाल्नेछु भने, यदि पानी परिरह्यो भनेपछि तपाईँहरूलाई यतिसम्म भिडियो आउनेछ। Bye bye. So hey guys, मैले बिहानदेखि काम गरेको गरेकै थिएँ होइन। फाइनल्ली मैले अहिलेसम्म चाहिँ 30वटा बला काटेर माथि लगेर राखिसकेँ र आजको यो च्यालेन्ज कम्प्लिट भइसकेको छ होइन। अब यस्तै यस्तै च्यालेन्जहरू म कन्टिन्यू ल्याइरहनेछु होइन। अब यो चाहिँ दोस्रो दिन हो, भोलि चाहिँ तेस्रो दिनको कामहरू तपाईँहरू हेर्नुहुनेछ। यो प्रोजेक्ट भनेको ठुलो नै प्रोजेक्ट छ, डब्लु सेपवाला बारको होइन, बाउन्ड्रीको चाहिँ एउटा प्रोजेक्ट भइरहेको छ होइन। त्यो प्रोजेक्टमा तपाईँहरू कन्टिन्यू जोडिरहनु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो होइन। तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अब चाहिँ यस्तै यस्तै भिडियोहरू ल्याउनको लागि एउटा नयाँ कमेन्ट गरिदिनुहोस् कि अब योभन्दा पछिल्लो सिरिज चाहिँ कसको विषयमा ल्याउँला भनेर। सो आजलाई बस यति नै, यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँहरूलाई ल्याएर उपस्थित भइरहनेछु। आजलाई बस यति नै, तबसम्म भोलि चाहिँ नयाँ दिन, नयाँ काम गरेर चाहिँ देखाउनेछु तपाईँलाई। तबसम्मको लागि बाई बाई। सो साथीहरू, पानी एकदमै पनि ठुलो पऱ्यो होइन, मैले पानी पानीमा नै बोकेँ। हेर्नुहोस्, यो पुरै एरियामा बाँसै बाँस छ होइन। 32वटा बाँसहरू मैले यहाँनिर ल्याइसकेँ। पानी पऱ्यो, एकदम फ्रेस भइरहेछ। हेर्नुहोस्, एकदमै पनि यतातिरका सिमीका बोटहरू पनि हरियो हरियो देखिरहेछ होइन। खुसी लाग्यो, पानी पऱ्यो। अब चाहिँ पुरै भिजियो होइन, अब चाहिँ नुहाउनु जानुपर्छ। Bye bye.